नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आज म तपाईहरूलाई बताउन गइरहेको छु तपाईहरूले नै गरेका कमेन्ट्सको आधारमा। भिडियो छोटकरी छ र छोटो छ। तपाईहरूले दिएका कमेन्ट्सहरू मैले यहाँ टिपेको छु र तिनै कमेन्ट्सको आधारमा मैले यहाँ अनलाइनबाट खोजेर, न्युजहरूबाट हेरेर या भनौँ अनलाइन यिनीहरूको साइटबाट हेरेर ती कुराहरू के के भनेको छ त तपाईहरूकै कमेन्ट्सको आधारमा म आज तपाईहरूलाई रिप्लाई दिनेछु। 2026मा क्यानाडा वर्क पर्मिट कसरी पाउने, नेपालबाट क्यानाडा वर्क भिसाको सम्पूर्ण प्रक्रिया अनि एलएमआइए, ओपन वर्क पर्मिट र पिआरको बाटो कस्तो रहेको छ, क्यानाडा वर्क पर्मिटको सत्य, एजेन्टले नबताएका कुराहरू आज म तपाईहरूलाई बताउन गइरहेको छु र 2026मा क्यानाडा work permit full guide for नेपालीमा म तपाईहरूलाई बताउनेछु। आशा गर्छु तपाईँले यी सबै कुराहरूको विस्तृत रूपमा जान्नुहुनेछ। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरूको समय। 2026मा क्यानाडा वर्क पर्मिट कसरी पाउने धेरैलाई यो शङ्का उब्जिरहेको हुन्छ। एलएमआइए, ओपन वर्क पर्मिट र पिआरको मार्गदर्शन के हुन सक्छ त, के के भनेका छन् त न्युजले र के के भनेको छ त यिनीहरूको वेबसाइटले, आज हामी विस्तृत रूपमा देखाउनेछौँ र बताउनेछौँ। सबैभन्दा पहिले स्वागत छ तपाईहरूलाई कि तपाईहरूले माया गरेर यति राम्रो तरिकाबाट भिडियोलाई सेयर, लाइक, कमेन्ट्स पनि गरिरहनु भएको छ। आशा गर्छु तपाईँले मैले बनाएका भिडियोहरूबाट धेरै कुराहरू सिकिरहनु भएको पनि होला। आजको भिडियो विशेष गरेर नेपाली दाजुभाइहरू, दिदीबहिनीहरूको लागि हुन सक्छ, जसको सपना क्यानाडामा आएर काम गर्ने, राम्रो भविष्य बनाउने र अन्ततः पर्मानेन्ट रेसिडेन्ट अर्थात् पिआरको बाटोतिर प्राप्त गर्ने हैन। पछिल्लो समय सोसल मिडियामा क्यानाडा work permit, LMIA, open work permit, dream visa, guarantee जस्ता शब्दहरू धेरै सुनिएका छन्। आज थोरै यस विषयमा पनि बताउनेछु। सबै कुरा त सुनिरहेको छ, तर वास्तविक के हो थाहा छैन। 2026मा क्यानाडाको वर्क पर्मिट प्रणाली कस्तो छ, नेपालबाट कसरी आवेदन दिने या भनौँ नेपालभन्दा बाहिर कुनै देशमा हुनुहुन्छ भने त्यहाँबाट आवेदन कसरी दिने, एलएमआइए भनेको के हो, ओपन वर्क पर्मिट कसले पाउँछ, पिआरमा पुग्ने बाटो के हो र आजको भिडियोमा हामी यिनै विषयमा विस्तार बुझ्नेछौँ है त। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि तपाईँले चाहेका र तपाईँले बुझ्न खोजेका सम्पूर्ण जानकारीहरू त्यहीँ पाउनुहुनेछ। यदि तपाईँले पाउनु भएन भने कृपया कमेन्ट्स गर्नुहोला। फेरि अर्को म भिडियो बनाउनेछु नेक्स्ट विक, जुन तपाईँहरूकै जसरी कमेन्ट्सको आधारमा नै मैले यसरी नै तपाईँहरूलाई बताउनेछु। जो मैले जानेको छु त्यो कुरा म तपाईँहरूलाई सेयर गर्नेछु। सबैभन्दा पहिले हामीले आज के कुरा गर्छौँ भने क्यानाडा वर्क पर्मिट भनेको के हो। सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने वर्क पर्मिटको बारेमा हामीले बुझ्नुपर्छ। क्यानाडा वर्क पर्मिट भनेको विदेशी नागरिकलाई क्यानाडामा कानुनी रूपमा काम गर्न दिने अनुमति एउटा पेपर हो। यसको अर्थ के हुन्छ भने तपाईँ क्यानाडामा गएर तलबसहित काम गर्न सक्नुहुन्छ। अनि तर एउटा महत्त्वपूर्ण के हो भने वर्क पर्मिट र भिजा एउटै कुरा होइनन्। वर्क पर्मिट र भिजा भनेको अलग अलग हुन्, धेरैको कन्फ्युज हुने गर्छ। भिसाले क्यानाडा प्रवेश गर्न अनुमति दिन्छ, वर्क पर्मिटले क्यानाडामा गएर काम गर्न अनुमति दिन्छ। धेरै नेपालीहरू यही कुरामा भ्रमित हुने गरेका छन् र धेरै भ्रमित पनि हुनुहुन्छ, किनकि वर्क पर्मिट भनेको काम गर्न दिने अनुमति पत्र हो र भिजा भनेको क्यानाडा इन्ट्री गर्ने या क्यानाडामा आउन सक्ने त्यो प्रोसेसलाई भनिन्छ फेरि भिजा हो। यो दुईटा कुरा एउटै होइनन्, वर्क पर्मिट र भिजा भनेको अलग अलग हुने गर्छन्। अब अर्को कुरा बुझौँ फेरि त्यही त कमेन्ट्सकै आधारमा क्यानाडा वर्क पर्मिटका मुख्य प्रकारहरू के के हुन् भन्नुभएको रहेछ। तपाईँहरू यदि क्यानाडा वर्क पर्मिटमा जान्न चाहनुहुन्छ भने दुईवटा मुख्य छन्। एउटा छ क्लोज वर्क पर्मिट, जसलाई भनिन्छ इम्प्लोयर स्पेसिफिक वर्क पर्मिट पनि भनिन्छ। अनि यसमा कम्पनीको नाम तोकिएको हुन्छ र त्यही कम्पनीमा मात्र काम गर्न पाइन्छ। मैले गएको भिडियोमा यो विषयमा फुल लगभग 20 मिनटको भिडियो बनाएको छु। यता कतै लिङ्क आएको होला, त्यो लिङ्कमा गएर त्यो भिडियो हेर्नुहोला। त्यसमा मैले क्लोज वर्क पर्मिटको बारेमा विस्तृत रूपमा नै भिडियो बनाइसकेको छु र यसमा म छोटकरीमा बताउनेछु। उदाहरणको लागि जस्तै तपाईँ अल्बर्टाको कुनै ट्रकिङ कम्पनी मार्फत आउनुभयो भने त्यही कम्पनीमा काम गर्नुपर्ने हुन्छ। भनेको तपाईँले जुन इम्प्लोयरसँग अप्लाई गर्नुभयो तपाईँले त्यही मात्रै काम गर्नुपर्ने हुन्छ जबसम्म तपाईँको भिसा हुने गर्छ।
अर्को हुन्छ फेरि ओपन वर्क पर्मिट। यो भनेको सबैभन्दा राम्रो बेस्ट बाटो रहेको छ सबैको लागि। अब यो पाउनको लागि के गर्नुपर्छ त? ओपन वर्क पर्मिटको बारेमा 2 हप्ता पहिलेको भिडियो जुन यतापट्टि या यतापट्टिको आएको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ, या फेरि म डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यो ओपन वर्क पर्मिटको बारेमा पनि मैले फुल रूपमा भिडियो बनाइसकेको छु। अब ओपन वर्क पर्मिटमा यसमा के हुन्छ भने कुनै इम्प्लोयरको तोकिएको हुँदैन। जस्तै कुनै पनि मालिकसँग भिजा लाएर आइसकेपछि त्यही नै काम गर्नुपर्छ भन्ने छैन। यो ओपन वर्क पर्मिट पाइसकेपछि तपाईँलाई मन लागेको ठाउँमा काम गर्न पाउनुहुन्छ, जहाँ चाहियो त्यहीँ गएर काम गर्न सकिन्छ। यो एकदमै राम्रो हुने गर्छ, कम्पनी परिवर्तन गर्न सकिन्छ। त्यसैले ओपन वर्क पर्मिट धेरै मानिसहरूको रोजाइमा पर्ने गर्छ। यदि क्यानाडामा तपाईँहरू आउँदै हुनुहुन्छ भने अहिलेको स्थितिमा तपाईँहरू क्लोज वर्क पर्मिट भन्दा ओपन वर्क पर्मिट मिलाएर आउनुभयो भने एकदमै राम्रो हुने गर्छ। क्लोज पर्मिटमा अलिकति रेस्ट्रिक्सन हुने गर्छ ताकि काम गर्दा चाहिँ धेरै इरिटेट भएको जस्तो फिल हुन्छ। त्यसैले ओपन वर्क पर्मिट भयो भने तपाईँले एक ठाउँ मन परेन भने अर्को ठाउँमा काम खोजेर फेरि काम गर्न सकिन्छ। यो एकदमै राम्रो बाटो रहेको छ। अब अर्को प्रश्न गर्नुभएको रहेछ, एलएमआइए भनेको के हो सर भन्नुभएको रहेछ। एलएमआइए को पुरा नाम हो लेबर मार्केट इम्प्याक्ट असेसमेन्ट भन्ने बुझिन्छ। यो क्यानाडाको लेबर डिपार्टमेन्टले दिने अनुमति पत्र हो। यसले के भन्छ भने यो कामका लागि क्यानाडा जुन आउने हुन्छ उपयुक्त कामदार भेटिन भने त्यसैले विदेश कामदार ल्याउन सकिन्छ भनेर यहाँको मालिकले अप्लाई गरिसकेपछि त्यो पेपर आउँछ, त्यसलाई भनिन्छ एलएमआइए। यो एलएमआइएकै केसमा पनि धेरैले डलरौँ पैसा तिरेको यो मैले गएको भिडियोमा तपाईँलाई बताएको थिएँ। जुन एलएमआइएको लागि पैसा तिर्नु पर्दैन भनेर मैले त्यसमा बताएको थिएँ र कुन कुन केसमा पर्छ र कुन कुन केसमा पर्दैन भन्ने कुरा पनि तपाईँहरूलाई बताएको थिएँ, ताकि क्यानाडाको यो एलएमआइए जुन हुन्छ त्यो चाहिँ इम्प्लोयरले तिरेको हुनुपर्छ, न कि इम्प्लोइले तिर्नु पर्दैन, इम्प्लोयरले अलरेडी तिरेको हुन्छ एलएमआइए को लागि, त्यसकारण यसमा चाहिँ पैसा पे गर्नु पर्दैन। अब विदेशी कामदारलाई जब अफर दिन सकिन्छ यस माध्यमबाट, यो एकदमै राम्रो देखिएको छ। एलएमआइएबाट जुन जसलाई यही प्रोसेसलाई नै भनिन्छ close work permit. Close work पर्मिटमा पनि यो प्रोसेस लाग्ने गर्छ। नेपालका धेरै कामदारहरू truck driver, cooking, caregiver, construction work अनि फार्म वर्कर जस्ता क्षेत्रमा एलएमआइए मार्फत आएको धेरै देखिन्छ। तर यसबाट आइसकेपछि पनि राम्रो हुनेलाई राम्रो होला, तर धेरै जसो ठाउँमा चाहिँ 95% केसमा चाहिँ यो राम्रो बाटो हो जस्तो अहिलेको अवस्थामा भने देखिँदैन। यदि तपाईँहरू क्यानाडा आउँदै हुनुहुन्छ भने कृपया 25 पर आवरको वेजभन्दा कम्ती तपाईँको स्यालेरी छ भने चाहिँ कृपया नआउँदा नै राम्रो हुन्छ। अब अर्को कुरा के सोध्नु भएको रहेछ भने नेपालबाट वर्क पर्मिट कसरी पाउने भन्नुभएको रहेछ। तपाईँलाई म प्रोसेस बाई प्रोसेस देखाउँछु, जसरी गराउने गर्छन् यिनीहरूले ती मुख्य प्रोसेस अनि बुँदाहरू तपाईँलाई म यहाँ बताउन गइरहेको छु। अब मुख्य प्रश्न के रहन्छ भने तपाईँले कि जब अफर खोज्नुपर्छ। सबैभन्दा पहिले जब अफर खोज्नको लागि हुन त मैले यस विषयमा थुप्रो भिडियो लगभग 420 21वटा भिडियोहरू भइसकेका छन् यिनी विषयमा, तपाईँहरूले गएर ती भिडियोहरू हेर्न सक्नुहुन्छ। सम्पूर्ण यहाँ मैले जति पनि बताइरहेको छु ए टु जेड भिडियो मैले अलमोस्ट बनाइसकेको छु। अनि अब अर्को त्यसपछि तपाईँले के गर्नुपर्छ भने इम्प्लोयरको सत्यता जाँच गर्ने, इम्प्लोयरको जुन राम्रो हो कि भ्यालिड हो कि नराम्रो हो कि होइन कि फेक हो कि भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जब अफर लिइसकेपछि एलएमआइए भए नभएको हेर्नुपर्छ, एलएमआइए तिनीहरूसँग छ या छैन भन्ने कुरा हेर्नुपर्छ, जुन आएको कोडहरू कहाँ हुन्छ भन्ने कुरा पनि ती कुराहरू बुझेको हुनुपर्छ। त्यसपछि वर्क पर्मिट अप्लाई गर्नुपर्छ। वर्क पर्मिट अप्लाई गरिसकेपछि तपाईँको के हुन्छ भने बायोमेट्रिक दिने हुन्छ, मेडिकल गर्ने हुन्छ, त्यसपछि तपाईँको अप्रुभल पछि क्यानाडा आउने हुन्छ। सही सामान्य प्रक्रिया हो जान्नेहरूको लागि, नजान्नेहरूको लागि भने डलरौँ भनौँ न लाखौँ पैसा डुबिरहेको छ यिनै प्रक्रिया गर्नको लागि। अझ रियल भए त अझै राम्रो कुरा, तर फेकहरूले पनि धेरैको पैसा डुबिरहेको छ। यसमा भने नजानुन्जेलसम्म कृपया कसैलाई पनि विश्वास नगर्नुहोला। अब अर्को प्रश्न गर्नुभएको रहेछ, ओपन वर्क पर्मिट कसले पाउँछ भन्नुभएको रहेछ। सबैभन्दा धेरै भ्रम यही विषयमा देखिएको छ। ओपन वर्क पर्मिट त ल्याउने हो होइन, भन्दा पनि ओपन पर्मिटमा जान पाए कति सजिलो हुन्छ होला भन्ने हुन्छ। तर मैले गएको भिडियोमा बताइसकेको छु, तपाईँलाई अलरेडी बताइसकेको छु। अब वर्क पर्मिट सबैभन्दा भ्रम हो र यसमा चाहिँ मान्छेहरूले अब नै एआईले न के हुन्छ भने ए टु जेड सबै साइडहरू जम्मै एक्ज्याक्ट कामहरू गर्ने र रियल जस्तो देखाउने भइसकेको छ। यस्तोमा चाहिँ मान्छेहरू फस्ने धेरै देखिन जाने सम्भावना देखिएको छ। त्यसैले सबैले ओपन वर्क पर्मिट पाउँदैनन् भन्ने कुरा पनि तपाईँहरूलाई थाहा हुनुपर्छ। योग्य समूहहरू भनेको मैले गएको भिडियोमा गएको बताएको छु र त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र स्पाउस अफ एलिजिबल वर्कर भन्ने हुन्छ। अनि यदि पति पत्नी क्यानाडाकोमा योग्य कुनै पनि एकजना क्यानाडामा काम गर्नुहुन्छ भने चाहिँ उहाँको कोहीलाई बोलाउनु पर्यो भने चाहिँ ओपन वर्क पर्मिटद्वारा बोलाउन पाइन्छ। यो चाहिँ पहिलेको केस अलग थियो र अहिलेको केस चाहिँ अलग भएको छ। म आउने भिडियोमा बताउने छु यो कस्तो खालको केस हो भन्ने कुरा पनि। तर पहिला आउन पाइन्थ्यो हर कोही, तर अहिले चाहिँ क्याटेगोरी तोकिदिएको छ, यो क्याटेगोरीको आउन मिल्ने, यो क्याटेगोरीको आउन नमिल्ने भनेर तोकिएको छ। त्यो विषयमा म तपाईँलाई आउने भिडियोमा बताउने छु। यो विषयमा चाहिँ तपाईँको के देखिएको छ भने पहिला चाहिँ सबै लगभग अलमोस्ट एकजना क्यानाडा आइसकेपछि अरूलाई आफ्नो ब्लड रिलेटेड भनौँ न, आमा बुवा होस् या आफ्नो छोराछोरी होस् या फेरि आफ्नो पत्नी या पति होस्, कुनै पनि एकजना यहाँ भइसकेपछि अरूलाई बोलाउन मिल्थ्यो भने अहिले क्याटेगोरी अनुसार चेन्ज गरिदिएको छ। स्पाउस अफ सर्टन स्टुडेन्ट्सको लागि मात्रै ओपन गरिएको छ। केही विशेष अध्ययन कार्यक्रममा विद्यार्थी वा पति वा पत्नीलाई पाइन्छ भनेर यहाँ यिनीहरूले साइडमा राखेका छन् भने post graduate work permit होल्डरको लागि पनि क्यानाडामा पढाइसकेका विद्यार्थीहरूको लागि पनि मिल्ने भनेर बताइएको छ। यस विषयमा म तपाईँलाई आउने दिनमा भिडियो पक्कै पनि बनाउनेछु। कृपया यदि तपाईँले भिडियो बुझिरहनु भएको छैन भने या तपाईँलाई मनमा लागेका कुराहरू केही छन् भने कृपया यही समय कमेन्ट्स गर्न भने नबिर्सनुहोला। अब तपाईँलाई म के बताउन गइरहेको छु भने 2026मा फ्रड कसरी बढिरहेको छ, धेरैजना डुब्ने भनेको यही नै हो। सत्य के हो कसैलाई थाहा हुँदैन, लेजिट कसले गरिरहेको छ भन्ने कुरा थाहा हुँदैन, त्यसकारण फ्रडमा धेरैजना फसिरहनु भएको छ। आजभोलि सोसल मिडियामा छ्यापछ्याप्तै देखिने के हुन्छ भने 100% भिसा होइन, ग्यारेन्टी एलएमआइए, नो आइएल्स, जाएर क्यानाडा जस्ता जुन एड देखिरहेका हुन्छन् फेसबुक, युट्युब, इन्स्टाग्राम या सोसल मिडियामा भनौँ, यसमा चाहिँ सबैजना सावधान हुनुपर्ने देखिन्छ। अब यो चाहिँ धेरैजना फस्ने भनेकै यिनै एडहरूमा देखेर आफ्नो ड्रिम पुरा गर्नको लागि थोरै पैसा दिने र त्यसपछि थोरै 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 गरी धेरै पैसा दिनलाई बाध्य हुने बनाउनुहुन्छ। त्यसकारण फेसबुकमा आएका सबै एडहरूलाई विश्वास नगर्नु होला। धेरै जसो एडहरू त फेक नै हुने देखिएका छन् र फसेको भिडियो मैले दुईटा अलरेडी बनाइसकेको छु। अब हामी कुरा गरौँ कि क्यानाडाले के भन्छ त भने nobody can guarantee visa भन्छ। यिनीहरूले साइडमा स्पेसली नै भनेका छन् नोबडी can guarantee क्यानाडाको भिसा, कसैले पनि ग्यारेन्टी लिन सक्दैन। अन्तिम निर्णय भनेको इमिग्रेसनको अफिसरहरूले मात्रै गर्ने गर्छन्, एजेन्टले होइन। या फेरि कसैले भनेको छ र एडहरू गरिरहेका छन् भने उनीहरूले तपाईँको कुनै पनि चिजको ग्यारेन्टी लिन सक्दैनन्। यदि कसैले भिसा ग्यारेन्टी गर्छ अनि इन्टरभ्यू नहुने भन्छ या एमबिसी प्रोसेस छैन भन्छ भने राम्रोसँग अनुसन्धान गर्नु तपाईँको जिम्मेवारी देखिन्छ। यदि यस्तो भयो भने तपाईँको केस शङ्कास्पद छ भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब कुरा गरौँ वर्क पर्मिटबाट पिआरमा कसरी जाने। धेरै मानिसहरूको एउटा ड्रिम हुने गर्छ पिआरमा जानको लागि। पिआरमा जानको लागि पनि पहिलाको जुन 2-3 साल पहिलाको प्रोसेस र अहिलेको प्रोसेसमा आकाश र जमिनको फरक भएको छ। पोइन्ट क्याच गर्नको लागि एकदमै गाह्रो परिरहेको छ अहिलेको अवस्थामा भने धेरै मानिसहरूको अन्तिम लक्ष्य पिआर नै हुने गर्छ, तर पनि धेरै जसो त यही केसमा नै अनेक थरी गरेर जुझिरहनु भएको छ र कसैलाई भने पोइन्ट नपुगेर मरिहत्ते भइरहेको छ। क्यानाडामा काम गरेपछि एउटा क्यानाडियन एक्सपिरियन्स क्लास जसलाई सिइसी भनिन्छ र प्रोभिन्सियल नोमिनी प्रोग्राम पिएनपी पनि भनिन्छ, एक्सप्रेस इन्ट्री, यिनी तिनवटा बाटोहरू हुन्छन् जसले पिआरको मार्फतद्वारा आवेदन दिन सकिन्छ। त्यसपछि अझै अर्को हुन्छ फेरि आरसिआइपी प्रोग्राम, त्यो चाहिँ हरेक प्रोभिन्सले त्यस्तो खालको गाउँमा स्पेसिफिक ठाउँहरू तोकेको हुन्छ जहाँ आरसिआइपी भन्ने प्रोग्राम चलाइरहेको हुन्छ, त्यहाँबाट पनि तपाईँहरू तपाईँको पिआर ग्राब गर्न सक्नुहुन्छ। अब विशेष गरी राम्रो इङ्ग्लिस हुनु पर्यो, क्यानाडियन एक्सपिरियन्स भएको हुनु पर्यो, स्किल्ड ओकुपेसन छ भने अझै राम्रो भयो। यस्ता सम्भावना यस्तोमा तपाईँले काम गरिरहनु भएको छ भने अझै त्यसमा चाहिँ पिआरमा जानको लागि सम्भावना धेरै बढ्छ र तपाईँको पढाइ, तपाईँको आइएल्स अनि ती सबै कुराहरू जोडिसकेपछि तपाईँको पोइन्ट कति पुग्न जान्छ, त्यसपछि बल्ल तपाईँहरू पिआरमा जान सक्नुहुन्छ। यदि तपाईँ पिआर गर्ने भनेर आउने तर पिआरमा हुने जुन अङ्क हो त्यो अङ्क तपाईँहरूसँग छैन भने कृपया तपाईँहरू क्यानाडा आएर तपाईँको पैसा वेस्टेज नगर्नुहोस्। पिआर भन्दा पहिल्यै तपाईँको कमाइ हुँदै हुन्न। अब त यहाँ कुरा गरौँ, पिआर पछि पनि कमाइ हुन छोडिसक्यो। अब पिआर हुनुभन्दा पहिले त तपाईँको पैसा कमाउने र पैसा बचाउने भन्ने कुनै पनि लक्ष्य हुँदैन। त्यसकारण म प्रत्येकलाई मेरो भिडियोमा के भनिरहेको हुन्छु भने तपाईहरु यदि क्यानाडा आउँदै हुनुहुन्छ भने तपाईको आवरली वेज कम्तीमा पनि 25 क्यानाडियन डलर भएको हुनुपर्छ, तब तपाई सर्भाइभ गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, अब तपाईको 30 घण्टा मिनिमम हुनैपर्छ। ओपन वर्क पर्मिटमा भयो भने तपाईले जति पनि काम गर्न सक्नुभयो, तर क्लोज पर्मिटमा आउँदै हुनुहुन्छ भने 30 घण्टा यिनीहरूले दिनै पर्ने हुन्छ। कम्तीमा पनि 40 घण्टा भयो भने तपाईले थोरै सेभिङ पनि गर्न सक्नुहुन्छ, होइन भने 30 घण्टा मात्रै छ भने तपाईको सेभिङ भने हुन सक्दैन। त्यसकारण म भिडियोमा तपाईहरुलाई के बताइरहेको हुन्छु भने मेरो एक्सपिरियन्सको अनुसार यदि तपाई क्यानाडाको गाउँ होस् या सहर कुनै पनि सिटीमा आउनुहोस्, तपाईको वेज $25 छ भने बल्ल तपाई राम्रोसँग सर्भाइभ गर्न सक्नुहुन्छ। र अर्को कुरा, पिआर बनाएर भनेर यहाँ आउनुहुन्छ तर उचित पोइन्ट नपाएपछि दुःख पाएर फर्किनु पर्ने हुन्छ। त्यसकारण यहाँ आउनुभन्दा पहिल्यै तपाई कुन साइडमा इलिजिबल हुनुहुन्छ त पिआर ल्याउनको लागि, लिनको लागि, त्यो पहिले नै तपाई भएकै कन्ट्रीमा तपाईले आफ्नो डकुमेन्ट्सको आधारमा त्यहाँ अपलोड गरेर हेरेर तपाई यहाँ आइसकेपछि एक वर्षको एक्सपिरियन्स लिइसकेपछि योबाट म चाहिँ पिआरमा जान सक्छु भन्ने योग्यता भइसकेपछि बल्ल मात्र तपाईले तपाईको प्रोसेस अगाडि बढाउनु होला, अन्यथा नबढाउनु होला। अब यति कुरा त तपाईहरुलाई म बताइसकेँ। अब कुन प्रोभिन्समा बढी अवसर छ त भने अल्बर्टामा यदि तपाई आउँदै हुनुहुन्छ भने क्यानाडाको एउटा प्रोभिन्सको नाम हो, ट्रकिङमा आउन सक्नुहुन्छ, ओइल एन्ड ग्यासमा आउन सक्नुहुन्छ, कन्स्ट्रक्सन जुन साइड हो त्यसमा पनि आउन सक्नुहुन्छ। अझ अर्को छ फेरि सेस्काचन भन्ने, यसमा चाहिँ एग्रिकल्चर र लेबर जबहरूमा यसमा आउन सक्नुहुन्छ। मनिटोबामा चाहिँ म्यानुफ्याक्चरिङ अनि फुड प्रोसेसिङ छ भने त्यसमा आउन सक्नुहुन्छ। ब्रिटिस कोलम्बिया भन्ने एउटा प्रोभिन्स छ, त्यसमा चाहिँ हस्पिटालिटी, हेल्थ केयर र कन्स्ट्रक्सन यसमा पनि आउन सक्नुहुन्छ। यो पनि राम्रो साइड देखिएको छ। अर्को छ फेरि तपाईँको ओन्टारियो, त्यसमा चाहिँ टेक्नोलोजी अनि फाइनान्स, हेल्थ केयरमा यदि पाउन सक्नुभयो भने तपाईँहरू यी साइडहरूमा आउन सक्नुहुन्छ र यी साइडहरू अहिले भने क्यानाडामा अलि नै राम्रो देखिएका छन्। र यी साइडहरूमा यदि तपाईँहरूले काम गरिरहनु भएको छ र यहाँ आउन चाहनुहुन्छ भने कृपया मेरो अन्तिम तपाईँहरूलाई भन्ने के हो भने 25 भन्दा तलको वेजमा नआउनु होला। 2026मा सफल हुने के के गर्नुपर्छ त? अब 2026 र 27मा पनि यो काम लाग्न सक्छ कि यदि तपाईँ क्यानाडा वर्क पर्मिटको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले के के कुराहरू इम्प्रुभ गर्नुपर्छ त भने इङ्ग्लिस इम्प्रुभ गर्नुपर्छ। तपाईँको इङ्ग्लिसको एकदमै तपाईँको जुन इङ्ग्लिस हुन्छ नि त्यो चाहिँ एकदम डेभलप गर्नुपर्ने हुन्छ, किनकि तपाईँको जति इङ्ग्लिस डेभलप भयो तपाईँको आइएल्स स्कोर या भनौँ न अब त्यो तपाईँले पिटिए गरे पनि इङ्ग्लिसको तपाईँको इम्प्रुभ भइसकेपछि, जब डेभलप भइसकेपछि तपाईँलाई यहाँको मान्छेहरूसँग बोल्न पनि सजिलो र पछि पोइन्ट ल्याउनको लागि पनि सजिलो हुने गर्छ। त्यसपछि अर्को के गर्नुपर्छ भने स्किल डेभलप गर्नुपर्छ। तपाईँ कुन सेक्टरमा काम गरिरहनु भएको छ त्यो मात्रै नभएर साइड स्किल पनि एड गर्दै जानुभयो भने यहाँ काम लाग्ने हुनेछ र त्यसपछि तपाईँको वेज बढाउनको लागि पनि हेल्प गर्नेछ। अब अर्को कुरा, जेन्युन जब अफर मात्र खोज्नुहोस् ताकि तपाईँहरू फस्नको लागि कम हुनेछ, ताकि त्यो फेसबुकमै एड गरेका मात्रै नभएर मान्छेहरू कसैद्वारा कन्ट्याक्ट गरेर पनि फसिरहेका घटनाहरू आए दिन आइरहेका हुन्छन्। त्यसो चाहिँ नगर्नुहोला। तपाईँको आएका डकुमेन्ट्सहरूलाई चेक गर्नको लागि canada.ca भन्ने एउटा वेबसाइट हुन्छ, त्यहाँ गएर जुन क्यानाडाले गभर्मेन्टले प्राप्त गरेको वेबसाइटमा गएर तपाईँले ती आएका डकुमेन्ट्सहरूलाई भेरिफाई गर्न सक्नुहुन्छ, तपाईँ आफैले गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि कन्सल्टेन्टबाट काम गर्दै हुनुहुन्छ भने लाइसेन्स्ड प्राप्त भएको कन्सल्ट प्रयोग गर्नु पर्ने हुन्छ। तपाईँको बिना लाइसेन्सवाला भयो भने तपाईँहरू ठगिन सक्ने धेरै नै हुने गर्छ। इमिग्रेसन अपडेट र जुन तपाईँको आइसकेको हुन्छ नि इमिग्रेसन न्युजको बारेमा अपडेट लिइराख्नु पर्ने हुन्छ, किनकि फेक दुनियाँ एआईबाट झन फेक बनिरहेको छ। फेक पर्मिसबाट टाढा रहनुहोस्। तपाईँलाई कसैले पनि यहाँको कुनै पनि चिजको ग्यारेन्टी लिन सक्दैन। कसैले ग्यारेन्टी लिँदैछ भने सम्झनुहोस् तपाईँलाई फसाउँदैछ। अब जाँदा जाँदै तपाईँले के कुरा बुझ्नुपर्छ भने साथीहरू, क्यानाडा वर्क पर्मिट एउटा अवसर हो, यो सबैलाई थाहा भएकै कुरा हो, तर सर्टकट भने बिल्कुल होइन। तपाईँले सर्टकट कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने कृपया धेरै नै सचेत रहनु पर्ने देखिन्छ। सही जानकारी, सही कागजात र सही प्रक्रिया भयो भने सफलता सम्भव छ, होइन भने असफलता पक्का हो। अब LMIA, open work permit, PR pathway, job market र इमिग्रेसन रुलको जानकारी लिई अगाडि बढ्नुपर्छ। सबैजनालाई यो चिजको नलेज चाहिँ हुनु जरुरी हुन्छ। अब तपाईँले के कुरा बुझ्नुहोस् भने क्यानाडा जाने या भनौँ क्यानाडा आउने सपना ठुलो कुरा होइन, त्यो सपना सही तरिकाले पुरा गर्नु ठुलो कुरा हो। अब धेरैलाई लाग्ने गर्छ क्यानाडा जान्छु, क्यानाडा गइसकेपछि कुनै न कुनै तरिकाबाट पिआर ल्याउँछु भन्नुहुन्छ, तर तरिका कुन हो त? त्यो तरिका त थाहा हुनु पर्यो नि। यदि त्यो तरिकाको बारेमा नै तपाईँहरूलाई थाहा छैन भने नेपाल त पक्कै होइन। दुःख पाएर त्यत्रो पैसा तपाईँले इन्भेस्ट गरिसकेपछि त्यही इन्भेस्ट गरेको पैसा पनि 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म पनि उठाउन सक्नु भएन भने त्यही भएर जानेर बुझेर मात्रै प्रोसेस चालु गर्नुहोला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनु होला। युट्युबबाट हेरिरहनु भएको छ भने, फेसबुकको पेजबाट हेरिरहनु भएको छ भने फलो गर्न भने नबिर्सनु होला। मनमा लागेका कुराहरू कमेन्ट्स गर्न नबिर्सनु होला। कमेन्ट्सको आधारमा नै मैले यसै गरी भिडियो बनाउने गर्छु र धेरै क्यानाडा गभर्मेन्टले पोस्ट गरेका न्युजहरूबाट पनि मैले धेरै खबरहरू खोजेर तपाईँहरूलाई नेपालीमा स्पष्ट तरिकाबाट बताइदिइरहेको हुन्छु। हुनसक्छ बिचबिचमा इङ्ग्लिसहरू टच भएको हुनसक्छ, त्यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब आगामी दिनहरूमा जुन मैले माथिको टपिकमा बताएको थिएँ त्यही टपिकको आधारमा मैले आउने हप्ता तपाईँलाई स्पेसल, किनकि मैले कमेन्ट्सको आधारमा तपाईँलाई हर हप्ता नै मैले भिडियो बनाइरहेको हुन्छु र अरू भिडियो चाहिँ मैले डेली बनाइरहेको हुन्छु। जुन तपाईँको कमेन्ट्स हुन्छ त्यही कमेन्ट्सको आजको जस्तै भिडियो मैले हर हप्ता तपाईँहरूलाई दिने गर्छु र अलमोस्ट सबै खालका कमेन्ट्सहरू मैले यहाँ एब्जर्ब गरेर त्यसपछि तपाईँहरूलाई भिडियो बनाएर दिइरहेको हुन्छु। आज भने यो तपाईँको कमेन्ट्सको टपिकबाट भने बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि अर्को शीर्षकको साथ फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।